हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्ते। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ भन्दै आजको भिडियो चाहिँ सुरु भइसकेको छ बिहानको 4 बजीदेखि। हामी चाहिँ जान लागेको बिहान बिहानै अलिक समस्या भएर बोल्नु पनि मन परिरहेको छैन, त्यही पनि आज चाहिँ हामी धान काट्न जान लागेको, त्यही भएर मैले भिडियो सुरु गरेँ। यस्तो देखिरहेछ, रेडी सेडी भएर अब गो हुन मात्रै बाँकी। म चाहिँ विदेशीहरू जस्तै भएर अब जान लागेको हामी। Good morning. ला चप्पल पो कुन टेक्ने। अब चाहिँ त्यहाँ हाम्रो सिटी आएर अब हामी जाने। गुड मर्निङ भाइ, कहाँ गएको बिहान बिहानै उठेर? यस्तो अँध्यारो छ, हामी चाहिँ लाग्यौँ अब। ओलो पुलै देखिँदैन रहेछ त, पुल आइसक्यो।
यताबाट देख्यो
यहाँ हुनुहुन्छ पुसाइ, पुसाइको चाहिँ खतरा टोपी भएछ।
अहिले नि
कस्तो अँध्यारो घर चाहिँ हुस्से ड्याममै लागिरहेको रहेछ, धुम्म खालको। आइसक्यौँ। हेलो बहिनी, के बिरामी भयो अरे, कालो न कालो। हामी यहाँनिर आइसक्यौँ। यतिको भएको छ, अँध्यारो अँध्यारो नै छ। अब एकछिन बसेर हामी फटाफट धान काट्न थाल्छौँ। रेडी हँसिया ससिया बोकेर रेडी।
म त अनि खेतालाहरू बोलाइहिँडे त।
ढोसे न ढोसे हुसे लागेर होला नि, यस्तो दामी फुल फुलिराखेको रहेछ। मौसम चाहिँ बिहान यतिको भइसक्यो। बिहानै हामी चाहिँ बिहानै आइपुग्यौँ। फुल दामी फुलेको रहेछ येल्लो कलरको। यहाँ अब हँसिया रेडी। यहाँ झुन्डिराखेको हौ त्यहीँ छ त यतापट्टि तेरो। ए उयो लिएर आइज त, ऊ त्यहाँ आन्टीले दिनुहुँदैछ टोपी। यस्तो दामी बिहानको नजरा चाहिँ भएको छ। अब हामी धान काट्छौँ कति समय पछाडि, एक वर्ष पछाडि फेरि काट्न लागेको। एक वर्ष होइन, निकै भयो मैले त काटेको छुइनँ धान।
अर्चना के भएर गन्न गरेको तिमी?
हजुर को कसरी गनगन गऱ्यौ
गन्न गर्दै आउँछ र।
भिडियो? यहाँनिर चाहिँ उफ धुप त यतैभरि
आलु कस्तो भयो?
छ्या हौ। यहाँ छ वस्तुहरू त यति धेरै पो पाल्नु भएको रहेछ त नि आन्टीले।
अरूको
ए अरूले पनि यहीँ राख्छ।
अरू बारीको त उ त्यो मात्रै कहिले उता आलु कस्तो छ?
ए यहाँ त्यहाँ उयो भिडियोमा उठाइँदै तेर्सो पारेर हेर्नु
आलुमा मजाले हरियो खालको टुसा हुँदैछ। आहा,
उताबाट होला नि यहाँ आलु हेर्ने भन्नुभयो र पुसाइले।
हेरिहालेको नि मन परेर।
यो चाहिँ मल निकाल्नु भएको हरियो आयो अरे यो घाँस। ओ my God, यस्तो दामी देखियो, दामी दामी सनराइज हुन लागेको छ। धान चाहिँ यता पर छ हाम्रो, हामीले काट्नुपर्ने। ओ उयो समुद्रको किनारमा गएर कान्छी फोटो पो खिच्छु मलाई। दामी टोपी त पाएछौ त हौ बहिनी।
पानी नै रहेछ नि अझै पनि यहाँ।
ओ my God.
यता होली हो नि त, पानी नै छ।
अब हामी चाहिँ डाँडामा काट्ने। अर्को गम्बुट छैन पुसै?
त्यो नि सन्तरी जस्तै कता छ।
यता त नकाट्ने नि, दबाईहरू काट्नु नि हुँदैन। तर त्यता
यस्तो बिजोक भइरहेको रहेछ।
बिजोग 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 धान लडेर पानी रोप्ने बेलामा थिएन। यो सब काट्नुपर्ने अहिले चाहिँ यहाँ तल, यो तल देखिएकोदेखि यस्तो यहाँ माथिसम्म छ। तलबाट काट्नु, माथि कहाँतिर त मेसिन लाउने भन्नुहुँदै थियो, कता कतातिर त कहाँदेखि काट्ने भनेर खोज्दा खोज्दै जाडोले ठुक ठुक काम्न थालिसक्यो। बिहान बिहानै मेरो चाहिँ यस्तो आउँदाखेरि चाहिँ उठे पछाडि पानी पियौँ, तातो पानी पिएर चाहिँ यस्तो पेट गडबड भएको थियो कि अहिलेसम्म पनि हल्का दुखी नै रहेछ। जाडो जाडो भएर त स्वर पनि काम्न थाल्यो। यस्तो शीतै शीत छ। यहाँ चाहिँ पुरै कागती खेती छ, हल्का बिसन्चो भइरहेछ, त्यही भएर। कहाँदेखि छिर्नु भयो हौ? कहाँदेखि? यतादेखि हो अस्मी? कहाँदेखि छिर्यो?
उताबाट आउन त नाङ्गो डाँडा डाँडा।
ए यतापट्टि पो।
के त पानी छ।
My God, हजुर।
अर्को सानो गम्बुट खोइ होला नि कता त्यता।
अनि लो
होइन, यो धानको पालो चाहिँ कहाँ राख्नु हौ काकी?
के गर्ने के गर्ने, जाडो पो भयो त हौ। धान काट्ने एक व्यक्ति म हो, तर पुरै हिलो हिलो छ, जाडो छ। कसले सुरु गर्नुभएको हौ? कान्छीजीले? ल ठिक छ ठिक छ ठिक छ, हाम्रो धान काट्नु सुरु भएतिर। बेहेनजीको फर्स्ट टाइम अरे। यस्तो अलिक माथि समातेर काट्ने कान्छी, घाँस काटेको जस्तो नकाट्ने, हात काट्लास् नि सट्टै। अलिक माथि समात, मुनि काट। काट्नु सुरु गरिसकेको छ बहिनीले छत्रे टोपी लाएर। समुद्रमा गएर एक पोच खिचेर आइज, उफबारै छ समुद्र पनि यता पर। ल ठिक छ ठिक छ मेरो खेतालाहरू, ल ठिक छ।
यसरी काम गर्नुपर्छ।
ओ जुलुम जुलुम छ त, मेरो चप्पल चुडिँदैन।
हिजै क्यान्सल गरेँ, 1000 रुपियाँको यहाँ सामान लिएर आयो हिजो, यता लाउँछन् भनेर।
यस्तो हिलो भएर यहाँनिर सनराइज हुँदैछ, सन
अनि सानो मिसिन बोलायो हिजै।
गर्दैछौँ।
भयो भयो, केही फरक पर्दैन।
यता यस्तो पानी छ, जुलुम जुलुम जुलुम, रोप्ने भन्दा डेन्जर पानी छ। बल्ल यति सक्यो, त्यहाँ काट्दै हुनुहुन्छ। म चाहिँ लागेँ अब खाजा बनाउनु लागेँ। तिर दान्छु ठाउँ नभएर बिजोग। हामी फुल फुलिरहेछ, यस्तो दामी दामी छ। यता चाहिँ टोइन्स गर्छ फुल। हाम्रो लड्काहरू के गर्दैछ है, बेटाहरू के गरेको तिमीहरू भन त?
मोबाइल झिकेको यहाँ झुन्दैन।
अनि के दोरी चाहिँ लगाएको?
घाँटीमा झुन्डायो।
घाँटीमा झुन्डायो?
यहाँ सकिन।
ल्याउ लु,
ए चिटबल खोइ दे।
मोबाइल चाहिँ चाहिहाल्छ। अब खाजा खाएर खानुपर्छ एकछिनमा, अहिले खाली पेटमा खानु मिल्दैन।
चाहियो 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 चाहियो।
चाहियो भन्दा कहाँ पाइन्छ। मैले चाहिँ खाजा पनि रेडी गरिसकेँ। यहाँ चाहिँ छ चाम्रे, अनि यहाँ चाहिँ चाउचाउ पकाउनु लागेको। बहिनीले चाहिँ खाँदैन नि त। यो घिउमा पकाएको यो चाम्रे चाहिँ यस्तो दामी भएको छ खाजा। अनि यहाँ चना मटर फ्राई गरेँ, यति नै हो खाजा चाहिँ। खाजा साजा रेडी गरेर म बोलाउनु जाँदैछु। अहिले चाहिँ मैले यस्तो खोलिसकेँ, किनभने म खाजा बनाउनुतिर लागेँ। अब चाहिँ म बोलाएर लिएर खाजा दिन्छु मेरो खेतालाहरूलाई। घिउमा टक्कै चाम्रे पकाइदिएको छु, तर अलिक काँचो काँचो भयो अरे। ल आउनु है, म पस्किँदै गर्छु। खाजा खाइसक्नु भयो हाम्रो मेमी।
मजा आउँदैछ बहिनी।
तारपाटी गर्दै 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 काट्छ।
भेस्ट, ज्याकेट, अनुहार एकै खालको भइसक्यो, रातो न रातो। मैले चाहिँ क्लिन खाजासाजा दिएर पनि क्लिन बनाइसकेँ। अब चाहिँ खाना बनाउँछु। खाना बनाउनको लागि चाहिँ तरकारी रेडी गर्नुपर्ने हुन्छ पहिले। यहाँ के छ, यहाँ चाहिँ पुरै इस्कुस काटेर अब म खानाको लागि तयारी गर्छु। हरेस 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 लाग्दो धान यतापट्टि चाहिँ बनाएको छ, घरदेखि यतापट्टि रहेछ। अब यो पनि काट्नुपर्ने हुन्छ, कसरी काट्नु थाहा छैन। यस्तो बिजोग बनाएको छ यो पानीले चाहिँ। अब यो पनि काट्छौँ अब हामी एकछिनमा। फेरि पनि लागे म खाजासाजा बनाएर खाएर सब्जीहरू रेडी गरेर अब एकछिन काट्छु अनि आएर फेरि खाना बनाउँछु। घाम चाहिँ एकदम चरक्कै लागिसकेको छ। कहाँ पुऱ्याउनु भएछ, माथि पुग्नु भएछ। यहाँनिर मैले हँसिया राखेको थिएँ, हँसिया बोकेर अब जान्छु अनि फटाफट काटेर आउँछु। लगेर जानु अरे फेरि। अनि म फर्केर आएँ। के पो लगौँ म, कोक लगौँ कि स्प्राइट र कोक रहेछ। स्प्राइटै लग्छु, मलाई चाहिँ अलिक स्प्राइटै ठिक लाग्छ। यहाँनिर यो झन् थ्रो ग्लास रहेछ, यो नै लग्छु म। यसो अहिले म त फ्रिज खोल्ने कता कुट्छु म है। त्यहाँ के के छ बिग्रिन्छ कि? स्प्राइट क्लियर छ।
एक बिहानै पो झन्डै लाग्यो, सुँगुर चरा दिने बित्तिकै लागेको।
स्प्राइट खाने ब्रेक।
अनि
कान्छी
त्यो त बिमलालाई
ज्याकेट अनुहार
कान्छीको लुगा गाला सबै मासु एकै भइसक्यो।
सघा भनेको त अल्छी पहाडको कस्तो राम्रो हुन्छ नि स्किन, हेर्नु न पहाड राततिर। ए मेरो त खोइ कहाँ पो छ गिलास, चोखो गिलास कता पो फ्याले त्यो।
शीतलमा यहाँ यो त त्यो त खानुभएको हो कि?
अँ यो खाएको अलिकति खानु। दुर्गारीलाई हैरान हुन्छ अब
मजा आउँदैछ बसै।
सबै सुकाउनु।
मजा होइन, मान्छे मर्ने बेला भइसक्यो, मजाको कुरा गर्दा उताउनुपर्छ।
यस्तो छत्रे टोपी लगाएर समुद्रमा यतातिर चाहिँ छ हाम्रो समुद्र, अनि यता हामी टोपी लगाएर उयो छ है, काँडा पो हुन्छ है।
घोच्नु पर्छ
चप्पल नल्याउनु भएको
अनि सबै
निनी खाली खुट्टै मलाई घोचेर नि।
हो चाहिँ न मेरो त टाउकै नछिर्ने रहेछ हौ यो टोपीमा त। ठेट
अँ उ त्यहाँ मलेसी लिएर आउनु भन्थ्यो।
ल
ऊ माथिबाट यसो तल्लाले त भुइँहरू गाह्रो हुन्छ।
लु यता जा।
अनि जाँदाखेरि उता लैजाऊ त हुन्छ।
अहिले चाहिँ हामी छेउछेउ मात्रै काटेर यहाँ मेसिन आइसकेको छ।
अलिकति साथ आयो।
म बोलेको सुनिँदैन होला, मेसिनले यस्तो दामी काट्दो रहेछ। सुविधा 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 रहेछ नि त मेसिन। अरे वाह, दामी जग्गालाई हेर्दै मन छ, दामी गरी काट्दो रहेछ। पिछा गर्दैछ जानु होला। फेरि पनि मेरो ब्रेक भइसकेको छ। म चाहिँ अब फेरि त्यहाँ काट्यौँ, अलिकति काटेर मेसिनले पनि काट्दैछ। अब लगभग छिटो हुन्छ होला। म चाहिँ खाना बनाउनु लागेँ, 11:30 भइसकेको छ अहिले चाहिँ। अब गएर म चाहिँ खानासाना बनाउँछु। सायद यतापट्टिको चाहिँ अब यति नै मेरो कटाइ, घर छेउको खानासाना खाएर कटाइ हुन्छ। अनि एकछिनमा मात्रै अब काट्ने, गएर खानासाना बनाउने फटाफट। मेसिन पनि छ, मेसिन पनि भएको कारणले चाहिँ छिटो छिटै सक्छ होला सायद। यहाँनिर चाहिँ आन्टीहरूको धान काट्नु चाहिँ हामी आन्टीहरूकोमा आएको हो। आन्टीहरूको सुँगुर चाहिँ यति धेरै छ, म हजुरहरूलाई देखाउँछु है त। यहाँ भयो एउटा, दुईटा, तिनवटा। यहाँ त कत्रो छ बडेमानको। यहाँ चाहिँ रहेछ माउ चारवटा पाँच छवटा बच्चा दुईवटा रहेछ। यस्तो दामी वस्तुको ठलो चाहिँ बनाउनु भएको छ। पानी खाने टक्कै, यहाँ घाँस खाने, यो वारपार छ। अनि सुँगुर चाहिँ यहाँ बाफ्रे प्रत्येक खोरमा रहेछ। यहाँ चाहिँ रहेनछ। अनि यहाँ पनि एउटा रहेछ, यहाँनिर एउटा। अनि यहाँ चाहिँ बच्चाहरूलाई राख्ने ठाउँ होला सायद। केटाकेटीहरू चाहिँ भाइहरू दुईवटा थियो, के गर्दैछ अब म गएर हेर्छु। अहिले म खाना बसाएको छु, यहाँनिर सिटी लाग्न लाग्यो। यहाँ चाहिँ दाल बनाएको, चना मटरको सुप बनाएको छु। यसलाई फ्राई गर्छु, यसलाई अनि छुट्टै यसलाई र यसलाई फ्राई गर्छु तरकारी सब्जीको लागि। यहाँ दाल पाकिहाल्यो, अब त्यहाँ माम पाकिहाल्यो। अनि चटनी अघि मैले बनाइसकेको छु। अब यो उम्लिन साथ म यहाँ खनाउँछु, यहाँ खनाएर फेरि यसैमा पकाउँछु। के गरेको तिमी?
यस्तो
खानासाना खाएर यहाँ पर्लक पुर्लुक तिमी पनि हेरेको लाग्दैछौ।
यो त कति तर्पाएको छ नि, कति तर्पाएको छ केही भन्न छैन।
ओए हल्ला नगर न, सुत्नु पर्छ नि त, डिस्टर्ब हुन्छ। केटाहरू चाहिँ फोनमा बिजी बिजी बिजी। हेर यता, हेर कति ह्यान्डसम देखेको तिमी त, गोरे न गोरे।
भिडियो नै खराब गरिरहेको छ नि पैसा धेरै भयो।
सनस्क्रिन लगायौ? उहाँ हेर न, त्यस्तो देखिरहेछ। घाम यस्तो लागिरहेछ कि रातो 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 अनुहार चाहिँ भयो। लास्ट टाइम मेसिनले आज धान काट्ने मेसिनले धोका दिएर हामी आफैले काटेर यता परको चाहिँ सक्यौँ। अहिले यता पछाडि मैले अघि त्यो लडेको देखाएको थिएँ नि, त्यहाँ काट्दै हुनुहुन्छ। अब चाहिँ म बेलुकाको खानासाना बनाउनको लागि घरमा बसेँ। अब चाहिँ म खानाहरू बनाउँछु अनि खाएर हामी यतैदेखि खाना खाएर जाने उता। हे हेर हेर, गन्थन हाम्रो बेलुकाको खाना खाइसकेर गन्थन हुँदैछ।
अनि फेरि एकै दिनमा सक्ने बेला गर्छौँ त अनि कहाँ अनि यतिजनाले अब
अब एकदम रात परिसकेको छ। अब चाहिँ सिटी आउँदैछ, हामी सिटीमा चरेर जान्छौँ। बिहान आउँदा जतिकै राति चाहिँ भइरहेको छ। यस्तो अँध्यारो छ। धान पनि अलिकति काटिसकेन, अलिकति रह्यो, अब भोलि काट्नुहुन्छ। अब आज चाहिँ हामी जान्छौँ। अब गलेर भुतुकै भयो,
त्यो कहिले सुकाउने पानी त्यति गर्दै काटेको
बिचमा बस नाना, त्यो बिचमा
बस्दैन ल।
यहाँ हेरेर
अब चाहिँ लाग्यो हामी।
नाना, त्यो बिचमा बस।
चिसो पो हुन्छ है।
यस्तो रात परिसकेको छ,
बिचमा हामी त यतिकै आएको नि।
सबै अनि जाडो पो हुन्छ त।
केही बिर्सेन नि। आई ढाड पो दुख्यो अरे। अँ भयो,
म त एक त हातहरू दुखेपछि त रातभर निन्द्रा आउँदैन घरि, यस्तो कुटो अडल्यो भने रातभर निन्द्रा आउँदैन, घरि खुट्टामा सोला हानेको जस्तो भने।
फुल यस्तो दामी देखिरहेछ। अब चाहिँ लाग्यो हामी, यहाँनिर काट्यो। यहाँ त नि सिधा देखियो हाम्रो अनुहार। यसरी सिक्नु पर्छ क्या, अलिक लामो देखिन्छ नि त, होइन भाइ? हेलो भाइ।
भ्लग बनाउनु भने केही सबै त आउँदैन।
नास्ता भन्ने छ मम्मी।
प्रायः मान्छेहरूले पकाउनु जान्दैन कि, तर म चाहिँ यस्तो यस्तो मलाई त आउँछ।
ठ्याक्कै एङ्गल मिलाउन आउँदैन नि त। ट्राई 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 ट्राई। टमा परेर हेर्दै हुनुहुन्छ त पुसैजी त के भयो हौ, अनुहार पत्तै भएन ल।
ला उयो गुन्डा जस्तो पो देखिँदैछ नि,
बाबा गुन्डा हो हेर त, त्यस्तै गर्नुहुँदैछ त। यता यता हिरो निस्किसक्नु भएको छ यता, अनि कि गुन्डा त भइहाल्नुहुन्छ नि यता, होइन होइन हिरो?
चम्पारे खुल्दैछ।
हामीले चाहिँ सामान यहाँ बिर्सिराखेको छौँ अनि यहाँ रोकेर बस्दैछौँ। अहिले चाहिँ हाम्रो निनी त टिलिक्लिवा टल्किनु भयो त हौ, के हो, छत्रे टोपी लाएर पुसाइजी पनि त्यहाँ पनि डायमन्ड टल्किँदैछ त पुरै टिलिक्ली।
दिनभरिको धान काटाइले टिलिक टिलिक डाइमा नै टाँसियो होला नि।
हाम्रो बहिनी चाहिँ यता फर्स्ट एक्सपिरियन्स धानको कटाइ।
मम्मी हेर्छु।
हेर हेर।
अथवा
ओ नो, ओ नो, त्यस्तो चाहिँ नगर ल। बोल्छ नि। अब चाहिँ आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। यस्तै हो, के भन्ने। Bye bye.